यता हुनुहुन्छ हाम्रो आदरणीय दाजु सागर श्रेष्ठ, पत्रकार, समाजसेवी र सागर दाई आदरणीय दाजु हुनुहुन्छ, समाजसेवी, पत्रकार। पछिल्लो समयमा उहाँ फोटो पत्रकारिता गर्दै हुनुहुन्छ। उहाँले यो बिचमा धेरै सफलताहरू हासिल गर्दै जानुभएको छ। दाईको एक्टिभिटिजहरू म हेर्छु प्राय गरेँ। अनि हालसालै उहाँ बङ्गलादेश पुगेर आउनुभयो, अनि केही महिना अघि चाइना पनि पुग्नु भएको खबर जानकारीमा आएको थियो। दाजु बताइदिनुहोस् न यसबारेमा अझै विस्तृतमा।
हामी चाहिँ के भने फोटोकै माध्यमबाट नेपाल र नेपालको पर्यटकीय क्षेत्रहरूलाई विश्वमा चिनाउन लागि परिरहेका छौँ। त्यसै क्रममा हामी साउथ एसियन फोटो पत्रकारहरू, विभिन्न देशका फोटो पत्रकारहरूसँग कोअर्डिनेसन गरिरहेका छौँ। त्यही सिलसिलामा हामी नेपालको पर्यटकीय क्षेत्र र सांस्कृतिक क्षेत्रहरूलाई चिनाउनुको लागि हामी विदेशमा जान्छौँ भने विदेशी फोटो पत्रकारहरू पनि नेपालमा झिकाएर उहाँहरूलाई चाहिँ हामी हाम्रो नेपालको चाहिँ वास्तविक पर्यटकीय क्षेत्रहरू, सांस्कृतिक धरोहरहरूलाई चिनाउने गर्दछौँ।
हजुर हजुर हो,
गत वर्ष मात्रै हामीले 100 जना चाहिँ चाइनिज फोटो पत्रकारहरूलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ होली खेलाएको थियौँ हनुमान ढोकामा, होइन।
एकदमै
एकदमै रमाइलो भयो, त्यसको छाप धेरै राम्रो भयो र अहिले यो वर्ष पनि धेरै चाइनिज फोटो पत्रकारहरू नेपाल आए। त्यसै बङ्गलादेश फोटो जर्नलिस्टको एसोसिएसनको इन्भाइटमा हामी बङ्गलादेश पनि पुग्यौँ। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय एउटा सम्मान पनि भयो। त्यसको लागि बिपिजेलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। हामी चाइना गयौँ, त्यसै गरी युरोपियन कन्ट्रीहरूमा पनि हामी गइरहेका छौँ, होइन। यसै अब नेपाललाई चिनाउने क्रममा यसो घुमघाम भइरहेको छ भनौँ।
एकदमै राम्रो दाइ। अनि दाइ यसको अलावा जस्तै तपाईँको समाजसेवा, समाजसेवी काममा चाहिँ के के गर्दै हुन्छ अहिले?
होइन, हाम्रो समाजसेवा पनि हामीले गरिरहेका छौँ।
हजुर
हामीले यो 3 वर्षको दौरानमा करिब करिब 94वटा ठाउँमा चाहिँ हामीले समाजसेवा पुर्याएको छौँ। आश्रमहरूमा भयो, वृद्ध आश्रम भयो, त्यसरी बच्चाहरू रहेको ठाउँ, बच्चाहरू बस्ने आश्रममा भयो, त्यसरी हस्पिटलमाहरू भयो, अन्य ठाउँहरूमा विभिन्न ठाउँ जहाँ चाहिँ आवश्यकता छ ती ठाउँहरूमा गएर चाहिँ समाजसेवा गरिरहेका छौँ।
हो हो, एकदमै एकदमै
हाम्रो जन्मभूमि सामाजिक संस्था नामक संस्थाबाट त्यो समाजसेवा पनि गरिरहेका छौँ।
हजुर, एकदमै हजुर, एकदमै सराहनीय काम छ दाइ। अझै यसै गरी अगाडि बढ्दै रहनु होला। सागर दाइ, यता हामी जाँदा जाँदै आज मेरो यो सानो कुटीमा आइदिनु भयो। चिया गफगाफ हुँदैछ। दाइ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जीवनमा मान्छे दुईचोटि मर्दछ। एक ऊ सदाको लागि यो संसारबाट बिदा हुन्छ, अर्को त्यो व्यक्ति जो समाजमा जन्मेर समाजको लागि केही मार्गदर्शन गर्दैन, समाजको लागि केही काम गर्दैन भने ऊ जन्मेर बाँचेर पनि मरेतुल्य हुन्छ। त्यसैले हामी एकचोटि मरौँ, समाजको लागि केही गरौँ, समाज सेवा गरौँ, आफूले कमाएको 10-15% समाज सेवामा लगाउँ र एउटा केही भिजनहरू दिउँ आफ्नो समाजको लागि, देशको लागि। देश बन्यो, समाज बन्यो भने हामी बन्न सक्छौँ। त्यसैले सबैलाई समाजको लागि, समाज बनाउनको लागि, समाजमा एउटा राम्रो छाप बनाउनको लागि भूमिका खेल्नु हुन हार्दिक अनुरोध गर्दछु।
हस् दाइ, धन्यवाद।
Thank you.